मैले अब यसमा ट्रान्जिस्टरको कुरामा डिस्कस गर्दै थिएँ नि भाइ बहिनी, हामी ट्रान्जिस्टरमा सुरु गर्दै थियौँ। ट्रान्जिस्टरको केसमा सुन है भाइ बहिनी, ट्रान्जिस्टरको केसमा फर ट्रान्जिस्टर, अब ट्रान्जिस्टरलाई तिमीहरूले के बुझ भन्दा यो ट्रान्जिस्टर दुईटा टाइपका छन्, एउटा पिएनपी ट्रान्जिस्टर वर्किङ के हुन्छ यसलाई पनि हामी कुरा गरौँला। अब यसमा transistor made up of two PN junction diode, made up of two, यो दुईटा केबाट बन्छ, made up of two PN junction diode भाइ बहिनीहरू, पिएन जङ्सन डायोड, दुईटा पिएन जङ्सन डायोडबाट ट्रान्जिस्टर बनाइन्छ। अब यसमा हेर है, ल अब यहाँबाट के हुने भयो भन्दा भाइ बहिनीहरू, transistor is made up of two PN junction diode. अब यसमा दुईटा टाइपका छन् क्या, टु टाइप्समा एउटा पिएनपी छ भाइ बहिनीहरू, अर्को एनपिएन छ है। एउटा हाम्रो पिएनपी छ टु टाइपमा, एउटा हाम्रो के छ भन्दा पिएनपी एनपिएन, यसो भए एनपिएन, अर्को भाइ बहिनीहरू पिएनपी, दुईटा ट्रान्जिस्टरमा सुन है त। अब पिएनपीमा यसरी बुझ्ने हो क्या, पिएनपी ट्रान्जिस्टरमा एउटा जङ्सन एनपी भयो, अर्को जङ्सन पिएन भयो भाइ बहिनीहरू, पी कमन छ। अनि यसरी एउटा जङ्सन एनपी, के भन्दै थियौ ए भाइ बहिनीहरू, के न च्याट नगर न पढ ध्यान देऊ त, केसहरू के के छ भन लाइन नगर न। अब तिमीहरूलाई भोलि के हुन्छ भन्दा फेरि सब त्यो एक्सपेक्टेसन गरेर नबस क्या भाइ बहिनी, पढ्ने कुराहरू तिमीहरू अरू बाहिर ध्यान नदेऊ न, मेरो इक्जाम 1-1.5 महिनामा छ भन्ने मात्र सोच बनाएर पढ त, हावा हावामा किन जान्छ तिमीहरूको दिमाग। ल ल ल, अब भाइ बहिनीहरू एनपी एउटा एनपी अर्को, यो दुईटा के एनपिएनमा एनपी एउटा जङ्सन अर्को पिएन जङ्सन भन्छ है भाइ बहिनीहरू। अनि यता के हुन्छ भन्दा एउटा पिएन जङ्सन एन कमन छ, अर्को एनपी जङ्सन, दुईटा हुन्छन् भाइ बहिनीहरू। अब यहाँनिर के हुने भयो भन्दा भाइ बहिनीहरू यसमा यसलाई हामी जुन छ नि यसलाई एनपिएन ट्रान्जिस्टर भन्यौँ, यसलाई हामी पिएनपी ट्रान्जिस्टर भन्छौँ है, एउटा एनपिएन अर्को पिएनपी। अब यसलाई हामी फिगरमा देखाउँदा अब कसरी देखाउने भन्ने कुरा आयो भने भाइ बहिनीहरू, अब पिएनपी एनपिएन को यो एनपिएन ट्रान्जिस्टरको केसमा भाइ बहिनी, एनपिएन ट्रान्जिस्टरको केसमा मेजोरिटी चार्ज क्यारियर के हुन्छ, यसमा मेजोरिटी चार्ज क्यारियर भाइ बहिनीहरू, यसको मेजोरिटी चार्ज क्यारियर त इलेक्ट्रोन हुन्छ हैन, मेजोरिटी भाइ बहिनीहरू यसको इलेक्ट्रोन हुने भयो, यसको मेजोरिटी इलेक्ट्रोन सुन है, मेजोरिटी इलेक्ट्रोन। अनि यसको मेजोरिटी चाहिँ के हुन्छ भाइ बहिनीहरू, पिएनपी को मेजोरिटी, यसको मेजोरिटी हुन्छ भाइ बहिनीहरू होल, मेजोरिटी होल। अब तिमीलाई एउटा यहीँबाट सोधिदिन सक्ने एउटा पोइन्ट रहन्छ क्या, मेजोरिटी एउटाको इलेक्ट्रोन अर्कोको मेजोरिटी होल भाइ बहिनीहरू। अब मेजोरिटी इलेक्ट्रोन र मेजोरिटी होलमा अब यस्तो हुने भयो कम्पेरिटिभली। अब यहाँबाट के बुझ भन्दा, कृष्ण भाइले मलाई के सोध्न खोज्यो, कृष्ण भन।
सर त्यो एनपिएनमा चाहिँ एनपी अनि पिएन मिलेर बनेको हुन्छ, अनि पिएनपीमा पिएन अनि एनपी भन्नुभएको।
यस्तो हो क्या, एउटा जस्तै यो पी बिचमा इमिटर बेस कलेक्टर रिजन हुन्छ, बेस चाहिँ यसको पी हुन्छ अनि यसको बेस चाहिँ एन हुन्छ क्या। अहिले म त्यहाँ गर्छु, फिगरमा देखाउँछु है।
यो एनपी अनि पिएन को के लेख्नु भएको थियो त्यो भनिदिनु न।
यो एनपिएनमा एउटा यस्तो हुन्छ जङ्सनमा कि एउटा दुईटा डायोड भयो हुने भयो के, एउटा एनपी डायोड अर्को पिएन डायोड भयो, एनपिएनमा पी कमन भएर बुझ्यौ, पी बेस रिजनमा परेर।
हजुर हजुर सर।
अनि पिएनपी को फेरि एउटा पिएन डायोड अर्को एनपी डायोड भयो कि, एन चाहिँ कमन भयो कि बिचमा जुन बेसवाला पार्ट है।
ए
अहिले म सिकाउँछु नि फिगर बनाएर है।
मैले कन्फर्म गर्न सोधेको सर।
ल हो, यस गुड, तिमी जेन्टल छौ थाहा छ मलाई। अनि एनपिएन र पिएनपी मध्ये कुन, अब यहाँनिर यसरी दिन्छ है, तिमीलाई कुन प्रिफरेबल भन्ने सोधिदिने क्वेसन हो। NPN is preferable over the PNP है, एनपिएन is preferable. किन एनपिएन प्रिफरेबल हो कृष्ण, तिमी म्युट भयो। NPN is preferable over PNP सोध्न सक्ने पोइन्ट हो। पिएनपी कोमा एनपिएन किन प्रिफरेबल, दुईटा मध्ये पिएनपी किन प्रिफरेबल, पिएनपी कुन प्रिफरेबल भन त भाइ बहिनीहरू। पिएनपी ल कसले भन्छौ? को रेडी छौ? ल ह्यान्ड रेज गर। पिएनपी र एनपिएनमा एनपिएन किन प्रिफरेबल? दिपकले भन्छ। दिपक भाइ भन।
ट्राई चाहिँ गरी हेर्छु ल सर।
ल गुड।
फ्री इलेक्ट्रोन हुन्छ सर एनपिएनमा धेरै।
हो, मोबाइल हुन्छन्, बढी मोबिलिटी हुन्छ।
होलको
अझ हामीले मासको कुरा गर्दाखेरि इलेक्ट्रोनको मास कम हुन्छ।
सर मासको कुरा गर्दा
भेरी गुड, यही त हो नि। हो, यहीबाट यो सोधिदिन सक्छ।
सर।
ठिक छ बाबु, बेस्ट एन्सर, गुड, त्यही नै हो है। NPN is preferable over PNP, यो पनि एउटा जानिराख, रिजन आफै भनिसक्यो, म यहाँ लेखिराख्नु परेन। यो सम्झिराख्ने किन इलेक्ट्रोनहरू मोबाइल छन् है, मुभेबल बढी होल्सहरू भन्दा। अब त्यसमा भाइ बहिनीहरू, अब यहाँनिर एउटा यो सोधिदिन सक्ने पोइन्ट छ, यसलाई पनि जानिराख। अब त्यसमा हामी एनपिएनबाट पहिला कुरा गर्दाखेरि एनपिएनलाई लिएर म एकैछिन एनपिएनमा कुरा गर्छु, मजाले बुझ्दै जाऊ। ल यसमा हेर है त कस्तो हुन्छ, तिनवटा रिजन हुन्छन् भाइ बहिनीहरू ट्रान्जिस्टरमा, एउटा emitter base collector, emitter base collector region, तिनवटा रहन्छन् है। त्यसो भए यहाँनिर अब एनपिएनको कुरा गर्दा एनपिएनको तिनवटा रिजनमा भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि आज वर्किङ अनि यसका कुराहरू गरौँ, अनि यसपछि पहिला यहाँनिर अनि एम्प्लिफिकेसन यी कुराहरू पनि आउँछौँ हामी। एनपिएनमा भाइ बहिनी एउटा इमिटर जङ्सन, यो इमिटर भयो, अर्को यो बेस इमिटर, इमिटर रिजन रहन्छ भाइ बहिनीहरू, एउटा इमिटर रिजन, अनि यो बेस रिजन भाइ बहिनीहरू, अनि यो कलेक्टर रिजन, इमिटर रिजन। हेर है मैले साइज पनि बनाएको छु, किन यो साइजका कुरा गरिरहेको छु यहाँ पनि तिमीहरूलाई सिकाउँछु अहिले। एउटा यो इमिटर रिजन भयो, इमिटर, अनि भाइ बहिनीहरू अनि यो कलेक्टर रिजन भयो, यो कलेक्टर करेन्ट लिने रिजन, अनि अर्को भाइ बहिनी यसलाई बेस रिजन, तिनवटा लिडहरू ल्याबमा पनि युज गर्यौ नि तिमीहरूले। अनि यो एन हो भाइ बहिनीहरू, अनि यो पी हो, अनि यो एन हो। अहिले मैले एनपिएन जङ्सन बनाउँदैछु। एनपिएनमा अब तिमीहरूले यसैबाट बुझ त, इमिटर, यो इमिटर रिजन, यसलाई मैले लिएँ नि, यो इमिटर रिजन, अनि यो बेस रिजन भयो भाइ बहिनीहरू, अनि यो कलेक्टर रिजन। अब यसमा साइज र डोपिङको लेभललाई कुरा गर्छु भने साइज र डोपिङको लेभलमा जाउँ न हामी पहिला, अथवा जुनसुकैमा पनि है, इमिटर, इमिटर जङ्सन, त्यसपछि base region, emitter region, base region and collector रिजनको कुरा गरौँ है भाइ बहिनीहरू। Emitter region, emitter region, base region अनि कलेक्टर रिजनमा हेर है। अब इमिटरमा साइज के हुन्छ, साइज अनि डोपिङ लेभलमा कुरा गर्दा, साइज र हामी डोपिङ लेभललाई कुरा गर्दा, डोपिङ लेभलको कुरा, डोपिङ कन्सन्ट्रेसन, डोपिङ लेभल। अब साइज यसको के हुन्छ भने पनि भाइ बहिनीहरू, डोपिङ त अब सबभन्दा बढी इमिटरमा हुन्छ, हाइली डोप्ड रिजन हो है। इमिटरको डोपिङ किन हाई हुन्छ अहिले म सिकाउँछु। इमिटरको डोपिङ लेभल अति नै बढी हुन्छ, अलि हाई हुन्छ। अनि यसमा के हुन्छ, बेसको त एकदम लेस डोपिङ हुन्छ, लाइट मात्रै लेस। अनि यसको केसमा के हुन्छ भन्दा बेसको भन्दा बढी एन्ड इमिटरको भन्दा कम, मतलब यसलाई मोडरेटली डोप भनौँ न, it is moderately dope हुन्छ, यसलाई भन्छौँ हामी मोडरेटली डोप। अनि किन यस्तो भएको होला भन्नेलाई त त्यहाँ अहिले फङ्सनिङमा पनि डिस्कस गर्छौँ। मोडरेटली भएछ, मोडरेटली डोप है, मोडरेटली, यसलाई मोडरेटली डोप रिजन हुन्छ, मोडरेटली डोप्ड। अब साइजको कुरा गर्छु भने अब यो कलेक्टर रिजनको साइज के हुन्छ भाइ पनि, कलेक्टर रिजनको साइज अब अलि बढी नै हुन्छ है, यसको के हुन्छ अलि ह्युजै हुन्छ बुझ, लार्ज हुन्छ। यो कलेक्टर रिजन लार्ज छ। अनि यो के छ त एकदम यो त स्मल छ, स्मल, यो रिजन स्मल। त्यसपछि यो के छ, यो बेस भन्दा ठुलो एन्ड कलेक्टर भन्दा सानो यो साइजमा। सिए चौरासिया, सिए भाइ राजन होइनौ तिमी?
हजुर सर।
भन।
सर यो एकचोटि माथिबाट हेराइदिनु न, यो छुट इन्टरनेट।
तिमी नाम तिम्रो कहाँबाटदेखि, यहाँदेखि बाबु?
हजुर, तल तल यहाँबाट एकचोटि भनिदिनु न, यहाँ यो सुरु गर्नुभयो NPN is preferable over.
A सुरु जस्ट मात्रै भएको छ बाबु। किन भन्दा यसरी बुझ्नु पर्यो क्या, तिमीले दुईटा ट्रान्जिस्टर भनेर मैले यहाँनिर कुरा गरेको छु, एउटा एनपिएन अर्को एउटा एनपिएन बाबु, अर्को के भनेको छु? पिएनपी।
पिएनपी।
एनपिएन र पिएनपी ट्रान्जिस्टरको मैले दुईटा कुरा गरेको छु। अनि
सर यो कम्बाइन गरेर आएको छ,
के रे बाबु?
कम्बाइन गरेर आएको छ दुईटा ट्रान्जिस्टर।
दुईटा, जस्तै ट्रान्जिस्टर भनेकै दुईटा पिएन जङ्सन डायोडको कम्बिनेसन हो। जस्तै तिमीले अब यहाँ मैले भने नि दुईटा जङ्सन डायोड कसरी भयो एनपिएनको, अहिले मैले यही एनपिएनकै फिगरबाट सिकाउँछु हेर न। एनपिएन ट्रान्जिस्टर छ भने इमिटर रिजन एन अनि बेस पी अनि कलेक्टर एन छ है, एन टाइपको छ। अनि यहाँ हेर न, तिमीले अहिले अझ फिगर बनाएर अझै पछि पनि यसको फङ्सनिङमा पनि कुरा गरौँला भनेको थिएँ मैले। ल ठिक छ, सोधिहाल्यौ। यो एन भयो इमिटर, अनि यो पी भयो बाबु। अनि सुन न, यहाँनिर हेर त, एन र पीको एउटा जङ्सन भयो कि भएन कान्छा? यहाँनिर
यस सर.
एउटा जङ्सन भएको देख्यौ यो, अनि पी त यो बेस भयो, अनि यो पी छ, अनि फेरि यता एन छ कि छैन?
हजुर सर।
अर्को जङ्सन देखेनौ बाबु यहाँनिर? एउटा यो हेर न, यो एउटा डायोड भयो, यो एनपी डायोड, अनि यो पिएन डायोड भयो कि भएन? तिमीले देखे अनुसार छ कि छैन हेर त।
Yes sir.
हो, भनेपछि दुईटा रिजनको कुरा यहीँबाट बुझ क्या है। ल अब त्यसपछि यति कुरा आइसकेपछि कुरा बुझ्यौ यति पोइन्टमा?
Yes sir.
ल दुईटा रिजन मेन त अब यहाँ के छ भन्दा यो त मैले कुरा गर्नै बाँकी छु, जस्ट स्टार्टिङको कुरा गरिरहेको छु। एनपिएन र पिएनपी दुईटा ट्रान्जिस्टर छन्, अनि ट्रान्जिस्टरमा तिनवटा रिजनहरू हुन्छन्, एउटा इमिटर रिजन, अर्को बेस रिजन, अर्को कलेक्टर रिजन। कुनमा कुन लेभलमा डोपिङ गरिरहेको छ भन्ने कुरा मैले यहाँनिर रट्ने होइन मुकेश। ल यहाँनिर अब त्यसपछि यहाँबाट के भयो भन्दा अब एनपिएन तिनवटा अब कसरी यहाँनिर फङ्सनिङ हुन्छ, एनपिएनमा के हुन्छ भन्ने कुरालाई त अहिले वर्किङमा पनि डिस्कस गरौँ ल। यहाँ त देख्यौँ नि पहिला साइजको केसमा इमिटरको काम के हो भन्दा सिम्पली यसले मेजोरिटी चार्ज क्यारियरहरू इमिट गर्ने, नामले बुझ न। बेस एन्ड कलेक्टर रिजन के हो सर? बेस र कलेक्टर रिजन भनेको, बेस र कलेक्टर भनेको यो रिजन भयो के। तिमीले ट्रान्जिस्टरमा यी तिनवटा छन् हेर, ट्रान्जिस्टर देखाउँदाखेरि तिनवटा कोठाहरू हेर न, तिनवटा कोठाहरू छन्। एउटा यो इमिटरको कोठा, अनि यो बेस कोठा भाइ बहिनीहरू, अनि यो फङ्सनिङ काममा मात्रै अहिले जाउँला, यो कलेक्टर कोठा, एउटा इमिटर कोठा भाइ बहिनी, यो इमिटरवाला कोठा, अनि यो बेसवाला कोठा, यसलाई कलेक्टर कोठा भन्छौँ तिनवटा। अनि अब यहाँ दुईटा टाइपको एउटा एनपिएन ट्रान्जिस्टर छ, अर्को पिएनपी। अब कुन जुन पनि लिन सकियो, अझ प्रिफरेबल चाहिँ एनपिएन भयो भने नि मैले। अब यहाँ यस्तो भयो कि एनपिएनमा इमिटर एन टाइपको बनायो, बेस पी टाइपको बनायो, कलेक्टर एन टाइपको बनायो। अथवा पिएनपी ट्रान्जिस्टर लिन्थ्यौँ भने भाइ बहिनीहरू हेर है, पिएनपी ट्रान्जिस्टर लिन्थ्यौँ भने हेर है त, इमिटर यो, अनि यो बेस भयो भाइ बहिनीहरू, अनि यो कलेक्टर। यदि पिएनपी ट्रान्जिस्टरको कुरा गर्थ्यौँ भने इमिटर पी टाइपको लिन्छौँ, बेस चाहिँ एन टाइपको लिन्छौँ, कलेक्टर पी टाइपको हुन्थ्यो। अब दुईटैमा तिमीलाई मैले यहाँ के भन्न खोजेँ भन्दा, ल अब यसपछि यहाँनिर पखाइ हेर्दै जाऊ है, म यहाँ सिकाउँदै जान्छु। अनि यहाँनिर इमिटर बेस कलेक्टर भयो, अनि इमिटर र बेसमा एउटा जङ्सन देख्यौ नि, एउटा पी र अर्को एन, अनि एउटा पिएन, एउटा जङ्सन डायोड यो भयो पिएन टाइपको, अनि एन र फेरि बेस र कलेक्टरको अर्को एउटा जङ्सन देख्यौ नि यहाँनिर हेर त, एउटा इमिटर बेस जङ्सन, अर्को कलेक्टर बेस जङ्सन। हेर न, यो इमिटर बेस जङ्सन भयो, अनि यो चाहिँ कलेक्टर बेस जङ्सन भयो। अब पिएनपीमा इमिटर बेस जङ्सन पिएन, अब यसमा अनि यो एउटा पिएन डायोड भयो, अनि अर्को एनपी डायोड, यता वर्किङमा देखाउने हो अहिले। अनि एनपिएनमा कुरा गर्छु भने अब एनपी टाइपको एउटा यो जङ्सन भयो इमिटर बेस जङ्सन, अर्को पिएन टाइपको कलेक्टर बेस जङ्सन। यतिमा कसैलाई डाउट छ भने भन त, यतिमा यो त नेमिङ देखाइया हो क्या है। ल अब यसबाट
सर यो कसरी भएछ सर? इमिटरमा यो B increases and C decreases,
कस्तो रे?
यो के लेख्नु भएको छ इमिटरमा?
ए डिक्रिजेज इन्क्रिजेज होइन, मैले पख यहाँ भन्दैछु साइजमा।
साइज।
अब हेर, तिनवटा रिजन देख्यौ तिमीले, इमिटर बेस कलेक्टर, त्यो ठुलो सानो किन बनायो त्यो कुरा गरौँ ल।
यस
पहिला इमिटर बेस कलेक्टर देख्यौ तिनवटा रिजन।
सर, यो रिजन कसरी फर्मेसन भइरहेछ सर?
रिजन त त्यही अनुसार साइज बनाइदिने हो नि, फर्मेसन हुने हो र यो त तिमीले लिँदैखेरि त्यस्तै टाइपको साइजको ट्रान्जिस्टर बनाइदिने हो नि त यो है। अनि किन बनाउने भन्ने कुरालाई त अब डिस्कस गर्छु नि त मैले यहाँनिर। अनि हेर त इमिटर जङ्सन, इमिटरको साइज के हुन्छ? साइज हेर न, इमिटरको साइज कलेक्टरको भन्दा यो लेस भनेको कलेक्टरको भन्दा सानो, तर बेसको भन्दा ठुलो।
सानो छ, ठुलो,
बेस यो साइज भनेको साइजमा बेसभन्दा ठुलो, कलेक्टर भन्दा सानो। अनि डोपिङ लेभल के हुन्छ? सबभन्दा बढी हाइली डोप्ड हुन्छ। किन हाइली डोप त अहिले वर्किङमा म कुरा आउँछु। त्यसपछि बेस के छ? बेस हेर त, बेस त स्मलेस्ट छ कि छैन बेस?
स्मलर। यस सर।
हो। अनि कलेक्टर त सबभन्दा ठुलो छ कि छैन साइज?
छ।
पहिला त्यहाँ देखाएको साइजलाई मैले यहाँ लेखेको हो। अनि डोपिङ लेभल के हुन्छ भन्दा इमिटर एकदम हाइली डोप्ड हुन्छ, बेस एकदम लाइटली डोप्ड, तर कलेक्टर कस्तो डोप्ड हुन्छ भन्दा बेसभन्दा बढी तर इमिटर भन्दा कम। यतिमा कसैलाई डाउट छ? यति पोइन्टमा, यो लेखेको पोइन्टमा? ल, अब त्यसमा यति कुरा आइसकेपछि हजुर भन।
सर, यो एनपिएन र पिएनपी को जुन कम्पेरिजन गर्नुभयो नि, कलेक्टर बेस इमिटर बेस, त्यो एकचोटि भनिदिनु त।
पहिला टाइप छ तिम्रो दुईटा टाइप, एउटा एनपिएन ट्रान्जिस्टर, अर्को
पिएनपी।
पिएनपी। अब एनपिएन भनेको नामले नै बुझ के, एनपिएन भनेको इमिटर एन टाइपको, बेस पी टाइपको, कलेक्टर एन टाइपको।
एन टाइप।
अथवा पिएनपी को बनायो भने पिएनपीमा इमिटर पी टाइपको अनि बेस एन टाइपको, कलेक्टर पी टाइपको। यति त बुझौ पहिला।
हजुर, बुझेँ।
ल, अनि त्यसमा अब यहाँनिर अब इमिटर बेसमा त एउटा एनपी जङ्सन छ कि छैन? एनपी,
हजुर छ।
यहाँ एनपिएनमा पी कमन छ के, पी भनेको पी बिचमा छ, पीलाई स्यान्डविच छ, पीलाई बिचमा पारेको छ, भनेपछि एउटा एनपी डायोड भयो।
हजुर
अनि फेरि अनि इमिटर र यो कलेक्टर, फेरि बेस र कलेक्टरमा फेरि अर्को पिएन डायोड देखेनौ?
हजुर हजुर
सर।
भन।
सर, च्याट अफ गरिदिनु न।
हो,
हजुर सर।
धेरै डिस्टर्ब भयो।
अँ, बिच स्क्रिनमै आइहाल्छ क्या।
ल ल, त्यसको मैले यहाँनिर होस्टलाई होस्टसँग गर्न मिल्ने मात्रै बनाउँछु। ल
हजुर सर।
ल, अब त्यसमा यहाँबाट कुरा के आयो भन्दा
सर यो इमिटर र कलेक्टरको साइज किन सानो ठुलो हुन्छ?
साइजको कुरा त अब फङ्सनिङमा सिकाउँछु नि, चिन्ता नगर न, वर्किङमा म पुगेकै छैन। पहिला तिमीलाई यति यो त इन्ट्रोडक्टिभ कुराहरू एनपिएन पिएनपी भन्ने बुझौ
यस सर.
बुझौ, त्यस भए अनि साइजको कुराहरू पनि यहाँ बुझौ। अब कुन ठुलो कुन सानो लिइन्छ किन त अब आउला नि, पहिला यति बुझौ।
Yes sir.
अनि इमिटरको काम के हो? यति नामले नै बुझ न, इमिटरको काम के हो?
इमिट गर्ने,
मेजोरिटी चार्ज क्यारियर इमिट गर्ने, इमिट गर्ने, इमिट गर्ने भनेपछि त त्यो त अलिअलि डोप गर्नु पर्यो कि अलि मजाले डोप गर्नु पर्यो?
बढी डोप गर्नु पर्यो।
हो, त्यही भएर अब इमिटरलाई अलि हाइली डोप गरियो। अनि यो हजुर
सर यो B increases and C decrease, B increase हुँदा सी डिक्रिज हुन्छ हो सर?
कस्तो रे?
यो बी इन्क्रिज हुँदाखेरि सी डिक्रिज हुन्छ हो सर?
ए केटो, त्यो भनेको होइन क्या, त्यत्रो हेरेर सिकाइरहेको छु साइजलाई बेस, अहो ल्याङ्ग्वेजमा लेखिदिउँ क्या यसलाई त, बेसभन्दा ठुलो कलेक्टर भन्दा सानो छ भनेको क्या, कहाँ इन्क्रिज डिक्रिज भने हो र मैले?
ए इमिटरको साइज चाहिँ
बुझ्यो?
ए हजुर सर।
अब
अनि बेस चाहिँ सबभन्दा सानो, ई अनि सी भन्दा सानो।
त्यही बेस त सबभन्दा सानो भयो, डोपिङ पनि कम, साइज पनि सबभन्दा सानो।
कलेक्टर चाहिँ बी, अनि कलेक्टर चाहिँ बी एन्ड सी भन्दा ठुलो है सर।
अनि कलेक्ट हो पहिला साइज। ल यहाँ बी इन्क्रिज हुँदा सी डिक्रिज हुन्छ भनेर कहाँ भने हो त नि त्यस्तो?
अनि कलेक्टरमा डोपिङ चाहिँ बी अनि ई को बिचमा भन्नुभयो है सर?
अब यस्तो इमिटरमा एकदमै मजाले डोपिङ है, बेस एकदमै लाइटली, कलेक्टर चाहिँ बेसभन्दा बढी इमिटरभन्दा कम, मोडरेटली।
हजुर सर।
अब थाहा भएन यति पोइन्ट?
ए हजुर सर, बुझेँ सर।
यतिमा किन रोकियो तिमीहरू? यो त सामान्य कुरा हो त। ल अब थाहा भयो।
हजुर सर, बुझेँ सर।
ल अब त्यसो भए यति कुरा आइसकेपछि ल यति त सक्छौ नि।
सकिन्छ सर।
ल अब यहाँनिर नभए यसलाई यहाँ झुकिन्छ भने मिडियम साइजको भनिदिन्छु कि यो मिडियम भन्न पनि पाइयो। अब त बुझ्यो होला होइन? ल अब त्यसमा यति कुरा आइसकेपछि यहाँ इमिटरको काम अब यस्तो हुन्छ क्या र इमिटरको नामले नै बुझ त, इमिटरको काम के हो? मेजोरिटी चार्ज क्यारियर इमिट गर्ने। इमिट गर्ने भनेपछि त अलिअलि डोपिङ गर्ने कि अलि मजाले डोप गर्नु पर्यो? ल कृष्ण भाइ तिमीले नि भन्देऊ, म्युट भयो क्या? अलिअलि डोप गर्ने कि मजाले डोप गर्ने? ल राजन,
मजाले डोप गर्ने,
इमिटर अलिअलि डोप गर्ने कि मजाले डोप गर्ने?
मजाले डोप गर्ने।
मजाले डोप गर्ने। किन भन्दा यहाँ त यसले त इमिट गर्नु छ नि त, मेजोरिटी चार्ज क्यारियर हो।
यस सर।
त्यस भए अनि बेसको काम के हो? जस्ट ब्रिज हो, जस्ट ब्रिज हो।
ब्रिज हो।
ब्रिज भनेपछि यस्तो ठुलो किन राख्ने त नि सकेसम्म, बुझौ?
Yes sir.
अनि कलेक्टरको काम के हो? ल नामले नै बुझ न, कलेक्टरको काम के हो?
कलेक्ट गर्ने,
कलेक्ट गर्ने। कलेक्ट गर्ने भनेपछि त अलिअलि राख्ने कि ठुलो राख्ने कि सानो राख्ने?
ठुलो राख्ने।
हो, यति काम पहिला तिमीले यति तिनवटा टर्मबाट कुरा बुझ्यौ, यति थाहा भयो?
Yes sir.
ल अब अगाडि बढौँ।
Yes sir.
ल अनि अब यहाँबाट तिमीलाई अब मैले यहाँ के सिकाउन खोज्दैछु भन्दा अब सुन है त। त्यसो भए यति कुरा आइसकेपछि अब हेर,
सर भनेपछि इमिटरको काम इमिट गर्ने, कलेक्टरको काम चाहिँ कलेक्ट गर्ने।
कलेक्ट गर्ने राख्ने एकदम तिम्रो खुत्रुके छ कि छैन?
हजुर सर।
खुत्रुके छ?
अब अहिले त छैन सर।
त्यही त हो, त्यही खुत्रुकेमा फुतु फुतु छिराउने पैसा राख्ने भने जस्तो हो क्या त, कलेक्ट गर्ने हो है। पैसा केमा राख्छौ?
हजुर, अब त ब्याङ्कमा राख्ने हो सर।
त्यही कलेक्ट। ब्याङ्क ठुलो चाहियो कि सानो?
पैसै कम हुन्छ सर, सानोले नि हुन्छ ठुलोले नि हुन्छ।
ल अब यति भएपछि यसरी बुझ। ल अब यति भएपछि
तर नि सर, कलेक्टरको त ठुलो भयो, अनि इमिटरको होइन के भन्नु कलेक्टरको एकचोटि भन्नु सर, म कन्फ्युज भएँ,
ल अब कन्फ्युज हुने होइन मूर्ख, पढ्दाखेरि पनि यति पनि कन्फ्युजन। ल अब सक्छौ नि होइन?
भनिदिनु न एकचोटि।
ल अब यति आइसकेपछि अब सुन है त, अब यसको सुन त वर्किङ चाहिँ लाग्यो, अब योभन्दा बढी नहो। अनि सुन न, एनपिएन र पिएनपीलाई कसरी डिनोट गरिन्छ यो पनि जान। एनपिएन अर्को पिएनपीलाई डिनोट गर्ने ब्लक डायग्राम। एनपिएन को यस्तो हुन्छ हेर, ब्लक डायग्राम देखाउँदाखेरि यो ब्लक डायग्राम यस्तो इमिटर, बेस र कलेक्टर देखाइन्छ। कमन कुन छ भाइ बहिनीहरू? कमन दुइटैसित, कलेक्टरसित र अनि दुईटाको स्यान्डविच कुनले यसमा बिचमा होला? इमिटर, बेस र कलेक्टर छ है। सुन तिनटामा अब यस्तो भइदियो। अनि यो भाइ बहिनीहरू यो बेस रिजन, अनि ल यो कलेक्टर रिजन, अनि यो इमिटर रिजन, यो इमिटर। अनि यहाँ पनि कुरा त्यही भयो, इमिटर, अनि तिमीहरू यसरी यो बेस है, अनि यो इमिटर, अर्को कलेक्टरलाई हेर है। अब कुनमा के हुन्छ कसरी थाहा पाउने भन्ने पनि हुन्छ क्या र। एनपिएन को तिमीहरूले यसरी नाम बनाऊ न, एनपिएनमा अब यसमा एनपिएनलाई निस्क्यो भन्छौ कि अब निस्क्यो, एनपिएन मतलब not pointing in, not pointing in, not pointing. NPN को नाम यसरी बुझ न, not pointing in. अब इमिटरबाट देखाउने हो नि त, not pointing in, इमिटरमा arrow not pointing in देखाउने कि पोइन्टिङ इन? अब यतातिर गयो भने यो not pointing in भयो एनपिएन यो। अनि यसमा इमिटरबाट यता देखायो भने यो पोइन्टिङ इन भयो, यो पोइन्टिङ इन, एउटामा पोइन्टिङ इन अर्कोमा not pointing in, pointing in एउटामा पोइन्टिङ इन, अथवा यसरी बुझ्दा पनि हुन्छ। यसमा निस्क्यो, एन फर निस्क्यो भनेर बुझ, निस्कियो। अनि पोइन्टिङ इनको मतलब के बुझ, पोइन्टिङ पस्यो भनेर बुझ्दा पनि भयो है, निस्क्यो पस्यो। अब यहाँनिर यसमा त पस्यो नि, यहाँनिर यसको केसमा के भयो, निस्क्यो। यसरी यो एरो हेरेर पनि तिमीहरूले एनपिएन टाइपको छ कि पिएनपी टाइपको छ भन्ने थाहा पाउनु पर्यो है। ल यसको लजिक त आउँछु नि म, यसको लजिक त हामी वर्किङमा गरिहाल्छौँ नि एनपिएनमा, त्यसमा चाहिँ करेन्टको डिरेक्सनमै कुरा गर्छौँ। पहिला ब्लक डायग्राम बनाउन सिक, यति थाहा भएन। ल अब यति भइसकेपछि ट्रान्जिस्टर बायसिङमा अब कुरा आउँछ। ट्रान्जिस्टर बायसिङमा दीपक भाइ के छ भन?
सर इमिटरको काम भनेको इमिट गर्ने होइन?
सिम्पली इमिट गर्ने, उसले पठाउने करेन्ट।
सर अनि यो सर पिएनपीमा त अनि तपाईँले उता भित्र लग्नुभयो त किन?
पख न, त्यहाँ होल हुन्छ नि त मेजोरिटी, तान्ने हुन्छ कि फाल्ने हुन्छ, वर्किङ नबुझिकन त्यसै सोधेर हुन्छ अहिले।
ए त्यस वार्किङमै हुन्छ।
ल
Okay sir.
Sir अनि बेसको भनिदिनु न एकचोटि अझ।
कुनको
बेसको काम चाहिँ के हो सर?
बेसको ब्रिज
ए त्यही भएर त्यो सानो हुन्छ है सर?
सकेसम्म सानो पारियो त, किन त यो ठुलो बेस बनायो भने अनि जाँदा जाँदै लस हुने इनर्जी धेरै,
हजुर सर, हजुर बुझेँ सर।
अनि धेरै बाटोमै तिमी कहाँ पुग्नु छ, बाटो तिमीलाई लामो बनाइदियो भने उहाँ डेस्टिनेसन नपुग्दै बाटोमै खत्रेङ खुत्रुङ भयो भने पुग्छौ।
पुग्दिनँ सर।
ल अब त्यसपछि यति आइसकेपछि ल बुझ्दै जाऊ। अनि यसको ट्रान्जिस्टर बायसिङमा सुन है त, अब ट्रान्जिस्टर बायसिङको वर्किङसँगै म बुझाउँछु तिमीहरूलाई। ट्रान्जिस्टर बायसिङमा एकदम मजाले बुझ। ट्रान्जिस्टर बायसिङमा सुन है त, अब कसरी बायस गर्ने भन्ने कुरा छ। ट्रान्जिस्टरमा दुईटा पिएन जङ्सन डायोड देखिरहेको छौ। ल हामीले पहिला यसमा कुरा गर्दा ल ठिक छ, कुनै एउटा टाइपको यहाँनिर लिएर कुरा गर्छु है त। ट्रान्जिस्टर बायसिङको केसमा यो कुनै एउटा ट्रान्जिस्टर छ भाइ बहिनीहरू, यो ट्रान्जिस्टर है, यो ट्रान्जिस्टरलाई अब बायसिङको कुरा बुझाउँ के। अब मैले यहाँनिर कुनै एउटा एनपिएन अथवा पिएनपी टाइपको लिएर कुरा गरेँ। ल यसलाई एनपिएन लिएर म एकैछिन कुरा गर्छु है, सुन है त राम्रोसँग। यहाँनिर एउटा यो कलेक्टर रिजन थियो भाइ बहिनीहरू, अनि यो बेस रिजन छ भाइ बहिनीहरू, यो बेस अनि यो कलेक्टर बेस, अनि यसरी यो इमिटर रिजन, यो बेस रिजन अनि यो कलेक्टर रिजन। अब सुन है, इमिटर रिजन अनि एनपिएन होला, यो एनपिएन हो भने अब यसमा के हुन्छ, इमिटरमा मेजोरिटी चार्ज क्यारियरहरू के हुन्, पिएनपी पनि लिएर कुरा गरौँला अहिले। मेजोरिटी चार्ज क्यारियरहरू के हुन् भन त, एनपिएन को मेजोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोनहरू हुन्।
इलेक्ट्रोन।
एनपिएनलाई एनमा त एकदम हाइली डोप छ नि, यो एकदम धेरै चार्ज कन्सन्ट्रेसन प्रोभाइड गराउनु छ क्या भाइ बहिनीहरू। एनपी, अब पी भनेको त पीका मेजोरिटी चार्ज क्यारियरहरू होल हुन् भाइ बहिनीहरू, यसका अलिअलि लाइटली डोप छ तर होल छ। अनि कलेक्टर के छ, कलेक्टर पनि अब कलेक्टर अलि मोडरेटली डोप छ, इमिटर जस्तो हेभिली डोप चाहिँ छैन, कलेक्टर अलि मोडरेटली डोप। ल हेर है त भाइ बहिनी, पहिला यहाँ वर्किङको कुरा बुझ क्या, सँगसँगै यहाँनिर मजाले ध्यान देऊ त यसमा। ल यस्तो भइदियो। अब यहाँबाट के भयो भन्दा हामीले अब यसमा कुरा दुईटैलाई अहिले एकैछिन कुनमा कुन बायसिङ नहुँदैको केसमा सुन है त। अब यहाँ के छ भन्दा एउटा यहाँनिर दुईटा जङ्सन देख्यौ तिमीहरूले, यहाँ दुईटा जङ्सन कुन कुन देख्यौ भन्दा एउटा यो जङ्सन त पक्कै देखिरहेको छौ नि तिमीहरू है, एउटा यो एनपी जङ्सन, एउटा यो जङ्सन छ नि त, यो इमिटर बेस जङ्सन भन्नु पऱ्यो क्या भाइ बहिनीहरू यसलाई। यहाँ पनि त एउटा डिप्लिसन लेयर फर्म हुन्छ नि होइन र, किन अब एन र पी बिचको यो डिप्लिसन लेयर हुन्छ कि हुँदैन यो, यहाँ देखिरहेको छु डिप्लिसन लेयर। अनि अर्को फेरि पी र एनतिर यहाँ अर्को डिप्लिसन लेयर बन्छ कि बन्दैन?
हजुर सर, बन्छ सर।
बन्छ। ल एकदम बुझ्दै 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 जाऊ है कृष्ण, यहाँ सोध है यहाँनिर बुझ। दुईटा डिप्लिसन लेयर बनेको बुझ्यौ, यहाँ देख्यौ दुईटा डिप्लिसन लेयर,
हजुर सर बुझेँ।
एउटा कुन डिप्लिसन लेयर भयो, एउटा इमिटर बेसको डिप्लिसन लेयर, अर्को
एउटा बेस अनि कलेक्टरको।
हो। अब एउटा कुन डिप्लिसन लेयर छ भन्दा यहाँनिर एउटा इमिटर बेस डिप्लिसन लेयर, अब यो मैले ल्याङ्ग्वेज धेरै लेखिनँ, एउटा कुन छ इमिटर बेस, एउटा इमिटर बेस डिप्लिसन लेयर बनेकोमा तिमीलाई कुनै शङ्का छ?
छैन सर।
अर्को कुन डिप्लिसन लेयर देख्यौ? अर्को कुन depletion layer?
And collector BC.
Base collector depletion layer छ हो।
BC. हजुर सर।
अर्को यो बेस कलेक्टर डिप्लिसन लेयर, दुईटा डिप्लिसन लेयरमा त अब पक्कै पनि शङ्का छैन हो। अब त्यसमै अब दुईटैमा के हुन्छ, यसले पनि ब्यारियर पोटेन्सियलको काम गर्छ, यसले पनि त ब्यारियर पोटेन्सियलको काम गर्ने भएन होइन।
हजुर सर। हजुर सर।
दुईटै डिप्लिसन लेयरबाट ब्यारियर पोटेन्सियल क्रिएट हुन्छ, ब्यारियर दुईटैबाट ब्यारियर पोटेन्सियल क्रिएट हुन्छ कि हुँदैन?
पोटेन्सियल। हुन्छ सर।
ब्यारियर पोटेन्सियल अकर्स गर्छ। डिप्लिसन लेयरको कामै ब्यारियर हो नि त होइन र।
हजुर सर।
ल अब त्यसपछि यहीबाट यता दुईटा भइदियो भने अब यसमा अब यसमा के हुने भयो भन्दा इमिटर बेस जङ्सन बेस, अब यसबाट के हुन्छ, यो जुन यो छ नि अब यसमा बायसिङै नगर्दाको कन्डिसन यो भयो भने अब फर्दर इलेक्ट्रोन सुन न, इमिटरबाट बेसतिर इलेक्ट्रोन यसमा फ्लो हुनलाई कतिको सजिलो होला अब ब्यारियरले गर्दा?
अलि गाह्रो हुनुभयो सर।
इमिटरका इलेक्ट्रोनहरू अब बेसतिर जाने सम्भावना कतिको देख्छौ?
इमिटरको बेसतिर अलि गाह्रो भयो,
इमिटरका इलेक्ट्रोनहरू टक्कै यता बेसतिर जान सक्ने चान्स के होला यो अब यो डिप्लिसन लेयरले गर्दा?
न्यून होला।
न्यून र जान नपाउला। त्यसै नै अनि कलेक्टरका इलेक्ट्रोनहरू पनि बेसतिर आउन सक्ने सम्भावना देख्छौ त?
हजुर, देख्दैन सर,
केले गर्दा?
यो ब्यारियर पोटेन्सियलले गर्दा।
डिप्लिसन लेयरले गर्दा। त्यसपछि त अब यसलाई एक्सटर्नल भोल्टेज अथवा बाहिरबाट ब्याट्री कनेक्सन गरेन भने त यसले त कामै नगर्ने पो भयो त होइन?
हजुर सर,
अब हो त्यही काम नगर्ने भएर विदाउट बायसिङ, बायसिङ भनेको टर्म थाहा छ नि, without biasing battery connection नगरेसम्म, without बायसिङ नगरेसम्म अब तिमीहरूले सेमिकन्डक्टर करेन्ट पाउने चान्सेस कति पायौ?
न्यून नपाउने भयो सर,
नो करेन्ट भन्देऊ न, no current to the circuit हो।
no current. हजुर सर,
ल किन दुईतिरै जङ्सन ब्यारियरको काम गरिरहेको छ भने करेन्ट पाउने सम्भावनालाई अब हामीले के बुझौँ? एकदम न्यून, अति नै। अब तिमी भोजमा गएको छैनौ आजभोलि?
हिजो गएको थिएँ सर।
सधैँ भोजै भोज हुन्छ क्या तिम्रो फेरि।
अब छैन।
ल अब यति कुरा आइसकेपछि सुन है त, अब यतिमा ल यति अब बायसिङतिर जानु पर्यो, हामी बायसिङतिर जानु पर्यो। अब बायसिङ गर्दा के हुन्छ सुन है त, अब बायसिङतिर लाग्यो है हामी। अब पहिला यसो गरौँ न, दुइटै जङ्सनलाई एकैछिन हामी चेक गर्दै जाउँ के के गर्दा ठिक होला भन्दै जाउँ न। ल सोचौँ, बोथ जङ्सनलाई मैले एकैचोटि कि त रिभर्स बायस, बोथ जङ्सनलाई हामी के गरौँ, फरवार्ड अर रिभर्स बायस गरौँ न, फरवार्ड अर
रिभर्स भयो,
रिभर्स बायस गरिदिए। दुइटै जङ्सनलाई फरवार्ड अर रिभर्स बायस गरिदिउँ, कि त फरवार्ड फरवार्ड गरेर चेक गरौँ कि रिभर्स गरेर चेक गरौँ। ल सुन है त, यसो गर्दा के होला, तिमीले सोच्दै जाऊ कि यसो गर्दा के होला भन्ने एउटा अनुमान दिमागमा खियाउ क्या। अब धेरै पढ्यौ नि त यी कुराहरू त। अब हेर, यो एनपिएन ट्रान्जिस्टर लिएँ मैले। अब यसो भएपछि ल सुनाइ त, कुरा के छ भन्दा गम्भीर छ क्या यहाँनिर कुरा के छ अरे कुरा
गम्भीर छ।
कस्तो गम्भीर छ भन्दा ल सुन है त, यो इमिटर जङ्सन हो, यो इमिटर, अनि यो बेस, अनि यो कलेक्टर, अनि यो बिचको यो जुन रिजन छ नि, यो रिजनलाई हामी के भन्यौँ रे? यो रिजन
डिप्लिसन लेयर
कसको, कुन पार्टको डिप्लिसन रिजन भयो? यो
इमिटर अनि बेसको।
इमिटर बेसको डिप्लिसन रिजन भयो। अनि त्यसपछि यतातिरको फेरि बेस कलेक्टर डिप्लिसन लेयर हो कि होइन यो?
हजुर सर,
ल दुईटा डिप्लिसन लेयर त फ्याट त्यहाँ बनेकै छन् नि, छैनन्?
हो सर।
अब त्यसपछि यो एनपिएन हुँदा सुन है, एनपिएन हुँदा यसका या इमिटरका मेजोरिटी चार्ज क्यारियरहरू के हुन्?
इलेक्ट्रोन
एकदम थोरै लेभलमा डोपिङ छन् कि एकदम हाई लेभलमा डोपिङ छन्?
डोपिङ हाई लेभलमा,
हाई लेभल छ। अनि यो बेसमा फेरि मेजोरिटी के हो? यो होल हुन्।
बेसमा त
अनि कलेक्टरका, किन मैले एनपिएन लिएको बारे यस्तो देखाएको है, कुरो बुझौ।
कलेक्टरमा नि इलेक्ट्रोन।
अनि किन एनपिएन होइन त हो?
हजुर सर, हो सर।
ल एकैचोटि अब मैले यिनीहरूलाई यस्तो गर्छु नि, एकचोटि रिभर्स बायस गरेर चेक गर्छु है त दुइटैलाई, दुइटै जङ्सनलाई। कुन कुन जङ्सनलाई?
इबी अनि बी,
इमिटर जङ्सन, एउटा यो इमिटर जङ्सन भएको त देख्यौ नि यो नाम, यो के जङ्सन हो? यो इमिटर।
यो इमिटर
अनि यो कलेक्टर जङ्सन हो कि होइन?
हजुर सर,
ल यसलाई इजे लेखिदिएँ, इजे मतलब,
इमिटर जङ्सन, इमिटर
अनि सिजे मतलब
बेस अनि कलेक्टर जङ्सन।
कलेक्टरतिरको जङ्सन, इमिटर र बे। ल अब त्यसमा यस्तो गरौँ न, रिभर्स बायस गर्नलाई ल ब्याट्री यहाँ कसरी राख्ने ल तिमीहरूले भन्नु पर्यो है। ब्याट्री राख्दाखेरि ल सुन त, रिभर्स बायस गर्नु छ भने रिभर्स गर्ने भनेको एनलाई पी हो कि पीलाई पी, एनलाई एन हो?
एनलाई पी, पीलाई एन हो कि ल भन त?
एनलाई पी अनि पीलाई एन सर।
हो, एनलाई पी, ल पीलाई यस्तो गर्नु पर्यो। यो त मैले कुन टाइपको ट्रान्जिस्टर लिएको छु? एनपिएन हो नि।
एनपी।
अब सुन, एनपिएनमा अब यता ब्याट्रीको किन रिभर्स गर्न खोजेँ मैले, रिभर्स गर्नलाई यता एन दिने कि पी दिने, पोजिटिभ दिने कि नेगेटिभ दिने?
हजुर सर।
यो टर्मिनल
पोजिटिभ दिने सर।
पोजिटिभ, यता नेगेटिभ दियो। यति बुझौ पहिला।
हजुर सर।
अनि दुइटै रिभर्स गर्न खोजेको छु है, दुइटै जङ्सन रिभर्स गर्न खोज्दा यता पनि के गर्ने भने यता पनि त्यो एनलाई के दिने, एनलाई
एनलाई प्लसपट्टि।
पोजिटिभ पोटेन्सियल दिने अनि यसलाई नेगेटिभ पोटेन्सियल दिने। ओके,
Okay sir.
ल अब यसो गर्दा सोच त सोच्दै जाने हो क्या, के के सम्भावना देखेला भन्दै जाने हो है। अब के के सम्भावना देखेला ल हेर है त। यो जुन छ नि यो पोजिटिभले, यो पोजिटिभ प्लेटले अब यहाँनिर मैले के गर्दैछु त, कुन जङ्सन गर्दैछु, रिभर्स बायस गर्दैछु कि फरवर्ड?
रिभर्स।
दुइटै जङ्सनलाई मैले कुन जङ्सनलाई, इमिटर बेस जङ्सन र कलेक्टर बेस जङ्सन दुइटैलाई के गरिरहेको छु अहिले?
रिभर्स बायसिङ गर्दै।
इमिटर बेस पनि रिभर्स अनि कलेक्टर बेस पनि, कलेक्टर बेस अथवा बेस कलेक्टर जङ्सन पनि के छ,
रिभर्स।
कलेक्टर बेस जङ्सन पनि रिभर्स छ। यतिमा कुनै डाउट छ?
No sir.
ल यसो हुने बित्तिकै सोच है त, यसो हुने बित्तिकै अब मेजोरिटी चार्ज क्यारियरहरू जङ्सनतिर धकेलिएलान् कि यता आउलान्? ल हेर त, यो ब्याट्रीको पोजिटिभ टर्मिनलले, अनि यी इलेक्ट्रोन छ नि यताका इलेक्ट्रोनहरूलाई आफू आफूतिर धकेल्न खोज्ला कि त्यो जङ्सनतिरै जा उता जा भनेर पुस गर्ला?
जङ्सनतिर पुस गर्ला,
ए बाबु कसरी?
त्यो पोजिटिभ टर्मिनलतिर आउँछ।
यो ब्याट्रीको यो पोजिटिभ टर्मिनल होइन र?
हो सर,
अनि
आफूतिर तान्छ सर।
प्लसतिर आउँछ।
पोजिटिभ टर्मिनलले त इलेक्ट्रोनलाई त आइज न यता आइज, कहाँ त जङ्सनतिर जाने भने यतातिर पुल गर्ला नि होइन र?
हजुर सर।
ए बाबु बुझेन, कसले सोधा त मलाई फेरि बुझ्यो कि बुझेन हौ?
बुझेँ सर।
ल अनि त्यसमा यता पनि अनि कलेक्टरतिरका इलेक्ट्रोनलाई पनि के गर्ला, यो यताको यो रिभर्स छ नि यो पोजिटिभले आइज आइज ए नजान त सकेसम्म त्यो जङ्सनतिर नजा भन्ला नि होइन र?
हो सर।
ल यति भन्ला, यति त थाहा पायो नि होइन, कुरो बुझौ?
हजुर सर।
ल यसमा यति हुने भयो भन्ने कुरामा कन्फ्युजन छ?
No sir.
अब तिमीहरूलाई यति डाउट छैन भनेपछि सुन है, अब तिमीले यो डिप्लिसन लेयरको विड्थ बढ्ने चान्स पाउँछौ कि घट्ने चान्स पाउँछौ यो डिप्लिसन लेयर?
बढ्ने सर।
कस्तो गजबको केटो त तगडा निस्केछ त्यहाँ अहिले त। डिप्लिसन लेयरको विड्थ के हुने भयो?
बढ्ने भयो।
Width depletion layer, width of depletion layer दुइटै जङ्सनतिर बढ्ने भयो कि एकतिर मात्रै?
इन्क्रिजेस। दुवैतिर सर।
दुईतिर बढ्ने भयो होइन। Width of depletion layer, width of depletion layer
Increases.
अनि सुन न, विड्थ अफ डिप्लिसन लेयर के हुने भयो, बढ्ने भयो कि घट्ने भयो? ए भाइ बहिनीहरू भन है, यहाँ बुझिरहेको छौ नि तिमीहरू?
हजुर सर, बुझिरहेको छु।
भोज खाएर तगडा भएको रे तिमी हो।
होइन सर।
ल width of depletion layer increases, कुरो बुझौ?
हजुर सर।
यसरी इन्क्रिज भइसक्यो। अब त रेजिस्ट अनि दुइटैको कि एकतिरको मात्रै डिप्लिसन लेयरको विड्थ बढ्ने भयो?
दुवैतिर सर।
त्यसमा अब ट्रान्जिस्टरमा करेन्ट सेटअप हुने चान्सेस कति?
कम भयो sir. No.
कम भन्दा पनि ल नो नै भनिदेऊ न, no current setup
No current setup
in the
in the junction.
transistor. Okay
Okay sir.
ल अब यसमा पनि डाउट छैन, कुरा बुझौ?
हजुर सर।
अनि दुईटालाई अब के हुने भयो त, फरवर्ड बायस गरिदियो भने
हजुर सर, दुवैलाई अब वेट त घट्छ, करेन्ट फ्लो हुन्छ, हाई करेन्ट फ्लो हुन्छ।
त्यो अनएक्सपेक्टेड हुन्छ, त्यसले फेरि प्रोपर फङ्सनिङ हुँदैन। यहाँ प्रतीकले केही सोध्दैछ, म प्रतीकको एन्सर दिन्छु, भन।
सर, ट्रान्जिस्टरको केसमा सर त इमिटर बेस चाहिँ अलवेज फरवर्ड हुँदैन सर?
पखाना कान्छा चेक गरेको के सम्भावना चेक गर्दै गएर अब हेरौँ भन्न खोजेको बाबु।
यहाँ सर रिभर्स कसरी आयो सर दुइटै अलिकति भन्नु।
मैले सुन न, मैले तिमीलाई यही गरौँ भनेर फाइनल यो गरौँ है भनेको छैन नि त, यो भयो भने के होला भनेर बुझाइरहेको छु नि त अहिलेसम्म।
सर, यो रिभर्स कसरी भयो अलिकति भन्नु न।
रिभर्स त पीलाई नेगेटिभ अनि के अरे एनलाई पी दिने, पीलाई एन दिएपछि रिभर्स हुन त।
ए हजुर सर, यो
यत्रो बाइसिङ बुझाएर प्रत्येक तिमीलाई अब तिम्रो घरै आएर पिट्छु मैले अब।
होइन सर, कन्फ्युजन भएर हो सर।
ल भन रोहन।
अब त अरू।
सर यहाँ दुइटै साइडमा करेन्ट फ्लो हुन्न है,
भएन नि।
रिभर्स बायसिङ भएर पो करेन्ट फ्लो नहुने होइन सर? होइन, यस्तो झट्ट यता लाग्यो त्यो मतलब त्यो डिप्लेसन लेयर पछि यो पोइन्ट लेख्नु भयो नि, मैले अचानक यस्तो सक भयो कि यो डिप्लेसन लेयर बढेर करेन्ट सेट हुने नहुने कुरा त भन्नुभएकै थिएन,
भनेको थिइनँ मूर्ख। डिप्लिसन लेयरको विड्थ बढेपछि रेजिस्टेन्स हाई हुन्छ, रेजिस्टेन्स हाई भएपछि त अब त्यहाँ एक इलेक्ट्रोन के हुन्छ, त्यहाँ डिफ्युजन हुने चान्स त रोकियो, अनि करेन्ट बढ्छ त।
बढ्दैन त्यही त।
अनि त्यो रिभर्स बायसिङ भनेर पढेको होइन तिमीलाई?
हजुर बुझेँ, याद आएको सर।
ल सक्छौ अब?
सक्छु सर, अब
सक्छौ अब?
सक्छु।
अब यसरी नै ल सुन, यो त यसरी रिभर्स अनि दुइटै फरवर्ड गरिदियो भने पनि त्यो एउटा अनएक्सपेक्टेड आउने भयो क्या। तर अब हामी अब सम्झिने एकदमै यहाँनिर है, यो पोइन्ट माइन्डमा राख्ने, For proper or better functioning, for proper or better functioning, proper or better functioning of transistor, ट्रान्जिस्टरको proper or better functioning को लागि अब हामीले कस्तो जङ्सन बनाउँछ, एकदमै इक्जाममा अब सम्झिनै पर्ने पोइन्ट। मुकेश भाइ के छ?
तर यो त बुझ्नै गाह्रो भयो।
मूर्ख के गाह्रो भयो? यस्तो पनि गाह्रो हुन्छ? के भयो भन, कहाँनिर ल भन, कुन पोइन्ट?
त्यो सर कन्क्लुड गरेर चाहिने जति लेखिदिनु न त्यही।
त्यही त यहाँ अनि एकैचोटि फेरि लेखिदियो भने बुझ्दैनौ नि त, त्यही भएर सिरियल्ली किन रिभर्स गरिएन दुइटैलाई भन्दा दुइटाको जङ्सनको विड्थ बढ्यो, अनि त्यो भन्न पनि के गाह्रो भयो त नि तिमीलाई? यत्रो यत्रो
बुझ्न लाथे भद्रगोल भयो पुरै।
के रे?
बुझ्न त लाथे तर भद्रगोल भयो जम्मै।
तिमी त्यो त अब तिमीले त्यो मिलाउन जान्नु पर्यो। अब ठिक छ, अब कुरा बुझ्यौ नि यहाँनिर दुइटैलाई रिभर्स।
हुन्छ, कन्क्लुड गरेर लेखिदिनु न चाहिने जति।
अब कन्क्लुड त अब गर्दैछु नि त मैले, एकैचोटि फेरि कन्क्लुड गर्दा सर यो किन गरिएन भन्ने सोध्छौ नि त, त्यही भएर पो भन्न लागेको है। ल
हामी रट दिन्छु नि त बायोको स्टुडेन्ट।
कहाँ त्यस्तो रट्ने, फिजिक्स पनि रट्ने भनेर तिमी पनि कति सक्छौ बाबु रटेको आजको भोलि बिर्सिन्छौ हो?
सर फिजिक्समा जति बने नि बुझ्नुपर्छ बुझ्नुपर्छ, लास्टमा रट्ने नै हो।
त्यही त सर,
त्यो बुझ्न थालेपछि त फेरि 4 घन्टा लाग्छ बनाउनलाई।
होइन होइन, त्यस्तो त्यो रट्ने होइन, रट्ने भन्दा पनि एउटा तिमीहरूले कन्सेप्ट लिएर पढ्यो भने के को रट्नु पर्ने हुन्छ र? हो यस्तो हुँदा पनि एउटा आइडिया हो क्या, जेनेरेट गर्ने आइडिया हो। त्यसपछि पढ्दै जाँदाखेरि तिमीहरूलाई
सर इक्जाममा आइडिया लगाउन थालेपछि त 5 घन्टा लाग्छ नि त फेरि।
त्यो होइन नि, पढ्दै जाँदाखेरि त्यो खालको बिल्डअप गरिसकेका हुन्छन् तिमीलाई, अनि त्यसरी नै गर्न लाग्ने हो र ए अनि दुइटै चेक गर्ने भन्न लाग्ने हो त इक्जाममा।
प्र्याक्टिस पनि गर्नु पर्यो है सर। बुझ्न सँगसँगै प्र्याक्टिस पनि गर्नु पर्यो है सर।
ल परिहाल्यो नि। ल नत्र त पुरै घोकिदिन थाल्यो भने त ए बा तिमी त महान त।
हुन्छ सर।
ल सुन छोडिदियो। अब प्रोपर फङ्सनिङको लागि तिमीले यति पोइन्ट माइन्डमा राख। अब इएफ ई पछि के आउँछ?
बी।
ई पछि एफ, इएफ इएफ। अनि केमिस्ट्री कसले पढायो?
राजेश सर।
इएफ केमिस्ट्री सिआर हो,
हजुर सर।
EF CR, EF
CR7। CR.
CR यति। ई पछि एफ आउँछ, घुरिसकिहाल्यो। केमिस्ट्री सिआर हो। अब बेटर, यो त सोधिने कन्डिसन एकदमै तिमीहरूलाई। अब बेटर फङ्सनिङ अफ ट्रान्जिस्टर, ट्रान्जिस्टरको बेटर फङ्सनिङ प्रोपर फङ्सनिङको लागि इएफ सिआर एकदमै दिमागमा सेट गरिहाल, इएफ CR है।
CR।
ल अब यस्तो भयो, दुइटैलाई फरवार्ड गरिदियो भने तिम्रो इमिटरको करेन्ट गएर कलेक्टरतिर भन्ने भयो भने झन् हाफजाड भएको, त्यसले दुइटा राम्रो कामै गरेन। त्यही भएर इमिटरको बेसमा लग्ने अनि इमिटर बेसमा लगेर कलेक्टरमा जम्मा गर्ने हो।
त्यही भएर अब यहाँबाट हेर त हामीले इएफसिआर एकदम बेटर फङ्सनिङलाई अब दिमागमा यो सेट गरिहाल त, यो दिमागमा सेट गर्यौ,
गर्यौ सर।
इम्पोर्टेन्ट पोइन्ट हो यो, इम्पोर्टेन्ट हो है, एकदमै अब यसो गर्दा कसरी बेटर भइदियो त? अब हेर, इमिटर जङ्सनलाई कुन बायसिङ गर्ने भनेको छु मैले, ल सुन एकदम सिक्वेन्समा बुझाइदिन्छु म तिमीलाई।
Forward.
फरवर्ड।
ल हेर, यसो गर्दा के हुन्छ? ल यो ट्रान्जिस्टर छ, ट्रान्जिस्टर, यो ट्रान्जिस्टरमा तिमीले के बुझ भन्दा यो बेस रिजन भयो, अनि यो यो के अरे इमिटर रिजन, अनि यो बेस उताको कलेक्टर। अब जस्तै मैले यहाँ भनेको छु नि दुईटा रिजनका हामी कुरा गऱ्यौँ, दुईटा जङ्सन, अनि यो जङ्सन भनेको मैले के सिकाएँ, यो जङ्सन इजे, अनि यो जङ्सन सिजे, अनि यो एनपिएन ट्रान्जिस्टरको कुरा गरेँ मैले, एनपिएन हेर है अब कसरी काम हुन्छ, एकदम यसलाई त बुझ है राम्रोसँग।
CJ.
यहाँनिर अब मैले इमिटर जङ्सनलाई कुन बायसिङ, यो त अब मेजोरिटी चार्ज क्यारियरहरू यसका के हुन् त, एनका अब यता एकदम मेजोरिटी चार्ज क्यारियरहरू इलेक्ट्रोन छन् है, हाइली डोपिङ छ नि यो, हाई लेभलमा डोपिङ छ यो इलेक्ट्रोनहरू।
इलेक्ट्रोन। हजुर सर।
अब टक्क यहाँ चाहिँ के हो त फेरि अलिअलि लाइटली डोप हो नि, त्यति धेरै डोप छैन है, बेस के छ एकदम लाइटली डोप छ, लाइटली डोप। अनि कलेक्टर त यहाँनिर के छ त फेरि यो पनि, यो त मोडरेटली डोप छ। ओके ल यतिमा पहिला तिमीलाई यतिमा यहाँनिर अब कुन जङ्सनलाई कुन बायसिङ गर्ने भन्दैछु मैले, इमिटर जङ्सनलाई फरवार्ड बायसिङ गर्ने, इमिटर जङ्सनलाई फरवार्ड बायसिङ गर्ने भनेपछि अब त्यसमा यहाँ नेगेटिभ दिने कि पोजिटिभ दिने? ल कृष्ण भाइले भन्दा पनि हुन्छ, ल भन।
हजुर सर, के भन्नुभयो?
ल यो इमिटर जङ्सनलाई फरवार्ड बायस गर्ने भनेको छु नि मैले, फरवार्ड बायसिङ गर्न एनलाई नेगेटिभ दिने कि पोजिटिभ दिने भोल्टेज?
हजुर सर। एनलाई नेगेटिभ दिने सर।
गुड, एनलाई नेगेटिभ दिने, ठिक छ, एनलाई नेगेटिभ देऊ, यो नेगेटिभ टर्मिनल दियौ पीलाई, अनि यता होललाई पी भनेको होल हो नि, के अरे बेस हो, पीलाई यो फरवार्ड बायसिङ भयो कि भएन यो?
हजुर भयो सर।
ल अनि यतातिर के गर्ने फेरि यतातिरको केसमा हेर, अनि मैले कलेक्टर जङ्सनलाई के गर भनेर सिकाएको छु,
यता रिभर्स दिनु पर्यो। हजुर सर, यता रिभर्स दिनु पर्यो।
रिभर्स दिनलाई त्यसमा यो एनलाई पोजिटिभ राख्दैन कि नेगेटिभ राख्दैन?
नेगेटिभ राखिदिने सर।
हेर है पोजिटिभ, अनि यतातिर नेगेटिभ हो। यताको जङ्सन यो चाहिँ तिम्रो कुन बायस्ड भयो? यो
यो फरवर्ड भयो सर।
फरवार्ड भयो, अनि यो के भयो?
रिभर्स।
ल अब कसरी काम गर्छ यो गर्दा, अब कामतिर लागौँ है त हामी। अब कामतिर लाग्दा यहाँ किन के हुने भयो भन्दा अब सुन, जस्तै तिमीले अब यसरी यो बायसिङ त दियौ, पहिला इमिटर जङ्सनतिरको कुरा गर है। यतातिर तिमीले अब यो मान सिलिकन डायोड छ, सिलिकनको ब्यारियर पोटेन्सियल कति हो रे? यो ब्यारियर छ नि त्यहाँ त इमिटर जङ्सनको ब्यारियर कति होला? यो ब्यारियर बुझ नि यहाँनिर, यो ब्यारियरमा डिप्लिसन कति हुन्छ अरे ब्यारियर पोटेन्सियल?
कति? 0.3।
0.7।
0. ए कण्ठ बनाउन त्यत्रो पढाएको छु, एउटा 0.7 अर्को 0.3 हो कि होइन?
7।
जर्मनियमको 7 हो सर, यसको त।
हो 0.7 भोल्ट सिलिकनको ब्यारियर पोटेन्सियल अनि जर्मेनियमको 0.3 भोल्ट हो है ब्यारियर पोटेन्सियल।
ए हो सर।
यदि तिमीले एक्सटर्नल्ली ब्याट्री कनेक्सन गर्यौ, स्विच अन गर्यौ है, अब त्यसमै अब स्विच अन गर्ने बित्तिकै अब यहाँनिर जुन छन् नि इमिटरका इलेक्ट्रोनहरू अब यसमा के हुने भयो, बेसतिर जान्छन् कि जाँदैनन्?
जान्छ सर अब त।
पहिला यति हुनु पर्यो, त्यो भोल्टेज कति हुनु पर्यो भन्दा यदि सिलिकन डायोड हो भने कति भोल्टेज पहिला बढाउनु पर्यो, कति भन्दा बढी भोल्टेज हुनु पर्यो?
0.7 भन्दा बढी हुनु पर्यो।
ओ more than 0.7, more
0.7।
than 0.7, 0.7 भन्दा बढी पोटेन्सियल लगाउने भन्ने बित्तिकै ब्यारियर पोटेन्सियललाई क्रस गर्यो। यसरी गर्दा अब इलेक्ट्रोनहरू इमिटरबाट कता जाने जङ्सन क्रस गरेर?
यता के
अब इलेक्ट्रोन कता गए भन, इलेक्ट्रोन
बीतिर जाने भयो।
त अब जङ्सन क्रस गरेर इलेक्ट्रोन फ्रम इमिटर टु कता गए? From emitter to
base.
Emitter to कता गए?
बेसतिर।
बेसतिर गए।
इमिटर टु बेसतिर गए है, जङ्सनलाई क्रस गर्दै गर्दा। अनि अब जब इलेक्ट्रोनहरू बेसमा पुगे नि, अब इन बेस, बेसमा के इलेक्ट्रोनहरू कहाँ पुगे? बेसमा। बेसमा पुगेपछि इलेक्ट्रोनलाई त्यहाँ दुईटा पोसिबिलिटी छन्, दुईटा चान्सेस छन्। के के चान्सेस छन् इलेक्ट्रोनमा बेसमा पुगेपछि? कि त अब यस्तो हो, यहाँनिर यहाँबाट अब इमिटर बेस जङ्सन हुँदै गएका थिए नि हो, थियो भने अब यहाँबाट के हुने भयो भन्दा अब बेस हुँदै अब यहाँ गएका इलेक्ट्रोन सुन है, यसमा यो पहिला बुझ त, इमिटरबाट गएका इलेक्ट्रोनहरू, इमिटरबाट जुन यहाँनिर पहिला ध्यान देऊ, यो इमिटर जङ्सनलाई क्रस गरेर इमिटरबाट इलेक्ट्रोनहरू कहाँ गए?
हजुर सर। बेसमा।
बेसमा। बेसमा त होल छ, यहाँ गएका इलेक्ट्रोनहरू सुन है। अब यसरी गएका इलेक्ट्रोनहरू, यो होल त एकदम लाइटली डोप छ कि हेभिली डोप छ अथवा लाइट त एकदम कसरी डोपिङ छ, कुन लेभलको डोपिङ छ?
यसमा त लेस डोप।
लेस डोपिङ छ। अब इलेक्ट्रोन धेरै गएका छन्, गएका जति सबै इलेक्ट्रोनलाई यो होलले खाइदेला?
खाँदैन सर।
खाँदैन नि, केही त खाइदेला। अझ यस्तो भनेको छ कि 5 देखि 10% जतिलाई त होलले खाइदिने भयो।
केही त खाँदैन। हजुर सर।
कति पर्सेन्टलाई? In base 5 to 10%, 5 to 10% electrons के हुने भयो त?
5 to 10%। 5।
इलेक्ट्रोन्स खाइदिने भयो भनेको रिकम्बाइन हुने भयो। केसँग?
होलसँग।
Recombine with the holes, with the
to holes.
holes in base. कुरो बुझौ?
हजुर सर।
बेसमा यति पर्सेन्ट जति त रिकम्बाइन हुने भयो, उसले खाइदिने भयो। ल ठिक छ, खाइदियो, सबै खान सक्यो र?
सकेन, 90% अहिले पनि बाँकी छ।
किन सकेन त खान? किन सकेन सबै खान?
लेस डोप छ, लेस होल प्रेजेन्ट छ।
लेस डोपिङ छ। लेस डोपिङ छ भनेपछि अब यहाँ त थुप्रिएर बस्ने भयो त इलेक्ट्रोनहरू, होइन र?
हजुर सर।
यी थुप्रिएर बसेका इलेक्ट्रोनहरूलाई अब कलेक्टरतिर पठाउनु पर्यो कि परेन? कलेक्टरतिर जाने सम्भावना चान्स दिनु पर्यो नि, होइन र?
पर्यो सर।
कलेक्टरतिर जानको लागि, कलेक्टरतिर तान्दिनको लागि सोच है, यहाँ हेर मैले के भन्दैछु। अब यहाँ बेसमा थुप्रिएर बसेका इलेक्ट्रोनहरूलाई कलेक्टरतिर तान्दिनको लागि अब यो मैले कलेक्टर बेस जङ्सनलाई कुन बायसिङ गर्ने भने?
Reverse biasing sir.
Reverse biasing गर्ने भनेपछि त अनि यो एन टाइप थियो, यसलाई पोजिटिभ दिएपछि अब सुन, यहाँ भएका इलेक्ट्रोनहरू छन् नि, यी इलेक्ट्रोन छन् कि छैनन्?
हजुर सर।
यो पीले के गर्छ, आइज ए मतिर आइज भनेर यता ल्याउन झन् सजिलो पो बनाइदियो त, होइन र?
हजुर सर।
अनि यहाँ बेसमा एकदम थुप्रिएर बस्न पाए कि पाएनन् यी इलेक्ट्रोनहरू?
पाएन।
पाएन। फुत्त कता जान पाए? कलेक्टरतिर, ड्याङ्का ड्याङ कलेक्टरतिर जान पाए कि पाएनन्?
पायो सर।
के गर्नाले?
रिभर्स बायसिङ गर्नाले।
हो, त्यसमा रिभर्स बायसिङ गर्नाले यतातिर के हुनु भयो, इलेक्ट्रोनलाई यो जुन ब्याट्रीको पोजिटिभले आफूतिर त एट्र्याक्ट गरिदिन खोज्ने हुनाले अनि यहाँ बेसमा थुप्रिएर बसेका इलेक्ट्रोन पनि त फुत्त फुत्त यता जान पाएन, होइन? पाए कि पाएनन्?
हजुर सर। पायो सर।
पायो भने अब त्यहाँबाट फेरि हामीले base current obtain, collector current obtain गऱ्यौँ कि गरेनौँ?
गर्यो सर।
हो, यसरी ट्रान्जिस्टरलाई 5 to 10% त रिकम्बाइन भए, अनि रिमेनिङ के हुने भयो त? रिमेनिङ भनेको अब धेरै जसो remaining passes
ट्रान्सफर भयो। transfer भयो।
to the collector region. Okay,
Okay sir.
यसरी बेटर फङ्सनिङको लागि, प्रोपर फङ्सनिङको लागि हामी के गर्ने? इएफ।
एउटालाई फरवर्ड अनि अर्कोलाई रिभर्स गर्ने।
अब यस्तो बाबु जनकले सोध्दैछु, जनक ह्यान्डेज गरेर त म तिम्रो कुरा भनिदिइहाल्छु नि। ल अब यहाँबाट जनक भाइ, तिम्रो के थियो बाबु कुरा?
सर त्यो अब रिभर्स बायस गर्दाखेरि बेस र कलेक्टरलाई त्यो त्यतातिरको डिप्लेसन लेयर त बढ्नु पर्ने होइन र?
अब यस्तो बाबु, त्यो बढाइको लेभल भन्दा पनि यस्तो हुन्छ कि तिम्रो अब यहाँ के छ भन्दा यो त यहाँ थुप्रेका इलेक्ट्रोनलाई सकेसम्म उनीहरूले त यता तानिदिएपछि त अनि बढ्ने चान्स भन्दा पनि झन् घट्ने चान्स पो भयो नि त कुरा। किन यताकाले यता पुस गर्ने, यसले पुस गरे घट। तिम्रो त यहाँ के भयो भन्दा यहाँ थुप्रेर गएका त्यो बढ्ने चान्सेस भन्दा पनि यहाँका इलेक्ट्रोनलाई सकेसम्म कलेक्टरतिर लग्नु छ नि त हाम्रो डिजायर त, होइन र?
हजुर, यो रिजनलाई त माथि नै हामीले रिभर्स बाइस नै त गरेको थियौँ नि होइन र?
त्यो उनलाई
यो यतापट्टिको यो बेस कलेक्टरलाई त पहिला पनि।
त्यही सुन न, त्यही रिभर्स बायस गर्नाले त यहाँका अब इलेक्ट्रोनहरू फुत्त फुत्त टुक्क टुक्क यसरी कलेक्टरतिर जान उनीहरूलाई सजिलो भयो नि, नत्र त अब दुइटै फरवार्ड, यताको पनि फरवार्ड गरिदियो भने त यो भयो अलि अनडिजायरेबल कन्डिसन आउने भयो क्या है, प्रोपर फङ्सनिङ नहुने भयो भन्छ क्या त्यही भएर। ल अब यसमा त्यसमा कन्हैया भाइ भन,
सर त्यो नेगेटिभ टर्मिनलले रिपेल गरे हो
कुन बाबु यो यहाँको कता?
त्यो रिभर्स बायसमा यहाँ बेसलाई
ए रिभर्स बायसको यस्तो भयो बाबु, रिभर्स बायसको के भयो भन्दा जस्तो अब
सर एकछिन, जस्तै यहाँ त्यो बेसमा होइन हामी नेगेटिभ टर्मिनल जोडेछौँ नि तल, अनि त्यसले
भन बेसमा यतातिर हामी रिभर्स गरेको छौँ हो
अनि त्यसले नेगेटिभ टर्मिनलले इलेक्ट्रोनलाई रिपेल गरे हो अनि उता कलेक्टरतिर।
यो होइन, त्यसले पनि सुन न, यो नेगेटिभ टर्मिनलले पनि यहाँ भएकालाई उतातिर पुस गर्ने एउटा सपोर्ट त त्यो पनि गर्यो है, कुरो बुझौ, त्यो एउटा सब त्यो पनि चान्सेस छ सपोर्ट गर्ने चान्सेस।
अँ अँ
अनि अझ मेन यो पोजिटिभले गर्दाखेरि त यहाँ भएकालाई उसले यता गर्ने, अनि त्यस्तो धेरै यहाँ एकजना भाइले भन्यो नि यहाँ डिप्लिसन लेयर त्यस्तो बढ्दैन सर, त्यो बढ्ने चान्स त अलिक कम भयो त, किन यताकोले झन् यहाँका बेसमा थुप्रेर आएका इलेक्ट्रोनहरूले गर्दा तिमीले सोचे जस्तो त्यस्तो टाइपको बढ्ने भएन के है।
ए ए ए सर बुझेँ सर।
ल यसरी हो, अब तिमीहरूले यसरी बुझ्ने के, यो अब बेटर फङ्सनिङ प्रोपर फङ्सनिङको लागि, अब प्रोपर फङ्सनिङको लागि तिमीहरूलाई अब यो कसरी यो गर्ने भन्ने कुरा त यो त अब तिमीहरूले EFCR सोध्छ है, EFCR, EFCR मा अब कुनै डाउट छ त? EFCR सम्झिने सक्छौ यसलाई? सक्छौ होला है, सकिन्छ भाइ बहिनी, सकिन्छ। अब यसरी ट्रान्जिस्टर कन्फिगुरेसनको कुरा त मैले तिमीलाई यहाँबाट सिकाएँ। अब ट्रान्जिस्टर कन्फिगुरेसन पनि बुझ त, यो पनि बुझ्नु पर्यो। ट्रान्जिस्टरको कन्फिगुरेसन अब तिनवटा कन्डिसन छन् ट्रान्जिस्टर कन्फिगुरेसनमा। अब यसमा कुन कन्फिगुरेसन गर्ने, तिनवटा इमिटर बेस जङ्सन, अर्को कलेक्टर बेस कमन। यसमा तिनवटा कन्फिगुरेसनमा एउटा कुन कन्फिगुरेसन छ भाइ बहिनीहरू? एउटा अब यसमा एउटा common base configuration, common base configuration, अर्को छ कमन इमिटर, कमन इमिटर र कमन कलेक्टर। पखै त्यहाँ कसरी बुझ्ने भन्दा कमन कलेक्टर र कमन इमिटरको केसमा कमन कलेक्टर, अर्को त्यसरी नै कमन इमिटर। अब यसलाई त म अब यहाँ कसरी गर्ने भन्ने सिकाउँछु अहिले क्लासमा। कमन इमिटर है, common emitter, common base, common collector, common collector. अब यसमा जुनसुकै जङ्सनतिर किन नहोस्, यसमा अब बेसै कमन यति सम्झिराख त। अब बेस नै कमन गर्यो भने त इनपुट अफ बेसमा दिने कुरा आएन, तर यदि कमन कलेक्टर भए पनि कमन इमिटर भए पनि यो दुइटैमा इनपुट कहाँ दिने भन्ने पहिला यो जानिराख्ने, किन दिने भन्ने त फिगरमा सिकाउँछु। इनपुट कहाँ दिने, इनपुट सम्झिनुपर्छ कि हो, इनपुट बेसमा, इनपुट बेसमा दिने, इनपुट बेसमा दिने। कमन इमिटर भए पनि, कमन इमिटर भए पनि, कमन कलेक्टर भए पनि, कमन इमिटर भए पनि, कमन कलेक्टर भए पनि बेस चाहिँ इनपुटमा दिने। अब त्यसरी नै अरूको कन्फिगुरेसन के गर्ने भन्ने पोइन्टमा अब त्यसमै भए पनि यसो गरौँ न हामी, तिमीहरू आज 10 बजे आउनलाई के गर्छौ? 10 बजेको के छ ल भन है त, यहाँ अहिले भनिदिइहाल आउने। त्यसपछि 10 बजे आउँछु भने अहिले यति नै गराउँछु नि है, मेरो एकछिन काम पनि छ, एक्जाम त सधैँ भइरहन्छ एक्जाम है, पढ पढ पढ्नलाई 10 बजे पनि पढ्ने। ल तिमीहरूको केमिस्ट्री हुँदैन क्या, कहिले पढेर सक्छौ यस्तो पारा। ल ठिक छ, अब छोडिदेऊ यहाँबाट। अब है, अब यसरी यहाँनिर हुन्छ। त्यसपछि मैले आजलाई अहिलेलाई यति मात्रै गराएँ त। ल 10 बजे भेट्ने हामी। ल एकछिन मेरो अरू काम पनि छ थोरै, त्यसपछि कि त 10 बजे नगर्ने भए म एकछिन गराउँथेँ, हुन्छ 15-20 मिनट जति।
10 बजे हामी भेट्छौँ, 10 PM। ल बाई बाई, सी you भाइ बहिनीहरू।